रास्वपाले जुन हिसाबले अग्रता कायम गरिरहेको छ, रास्वपालाई टक्कर दिने पुराना राजनीतिक दलहरू निकै पछाडि परेको देखिन्छ अहिलेसम्म। रास्वपाले बहुमत ल्याउँछ कि 2/3 नै ल्याउँछ भन्ने प्रश्न पनि उठेको छ। प्रसाईंजी, के छ तपाईँको अनुमान?
मैले पटक पटक भन्दै आएको छु, मेरो हजुरबुवा ज्योतिष हुनुहुन्थ्यो, तर म ज्योतिष चाहिँ होइन। यद्यपि यो लक्षण हेर्दा, प्रारम्भिक मत परिणाम हेर्दा म स्पष्ट बहुमतको संकेत चाहिँ स्पष्ट देखिरहेको छु। तर स्वाभाविक रूपमा हामीले क्याम्पेनिङ गरिरहँदा, जनताको माझमा पुगिरहँदा हामीले 2/3 नै मागेका हौँ जनतासँग, किनभने यो संविधानमा धेरै कुरा संशोधन गर्नुपर्नेछ, पुनर्लेखन गर्नुपर्नेछ, जस्तो कि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, जस्तो कि सङ्घीयताको ढाँचामा सुधार, जस्तो कि न्यायपालिकादेखि कर्मचारी तन्त्र दलतन्त्रबाट मुक्त गराउनका लागि नीतिगत सुधारहरू गर्नुपर्नेछ। ती संशोधनहरू गर्नका लागि 2/3 बहुमतको आवश्यकता छ।
हजुर।
त्यसकारण हामीले जनतासँग 2/3 नै मागेका थियौँ र जनता जनार्दन भन्ने कुरा चाहिँ अहिले चरितार्थ हुँदैछ।
अब अहिलेसम्मको यो मत परिणामलाई, प्रारम्भिक मत परिणामलाई विश्लेषण गर्ने हो भने मतपेटिकाले दिन खोजेको सन्देश विरासतको विश्राम र विकल्पको खोजी हो भनेर पनि विश्लेषण हुन थालेको छ। यसमा तपाईँ सहमत हुनुहुन्छ?
मतपेटिकाले दिन खोजेको सन्देश विधि शासन हो, भ्रष्टाचारको अन्त्य हो, जेनजी आन्दोलनका सपनाहरूलाई, ती मुद्दाहरूलाई संस्थागत गर्नु हो। यो देशमा जुन दलतन्त्र विद्यमान छ सबै क्षेत्रमा, त्यो दलतन्त्रबाट मुक्त गराउनु हो र विकासका पूर्वाधारहरू जसरी लथालिङ्ग भएका छन्, व्यक्तिगत, दलगत, विभिन्न कर्पोरेट स्वार्थहरूका कारण जसरी विकासका पूर्वाधारहरू र सार्वजनिक संस्थानहरू लथालिङ्ग भएका छन्, यी सार्वजनिक संस्थानहरूको सुधार चाहेको मतपेटिकाले दिएको सन्देश यो देशमा रोजगारी सृजना गर्ने र स्वरोजगारीलाई प्रवर्धन गर्नु हो। यो देशका सम्भावनाहरूलाई निखन्न सक्ने नियत भएको नेतृत्व चाहेको हो जनताले।
झापादेखि कञ्चनपुर र मुस्ताङदेखि म्याग्दीसम्मको प्रारम्भिक मत परिणामहरूले एउटै कुराको उद्घोष गरिरहेको छ रमेश प्रसाईंजी, नेपाली मतदाता अब आस्थाका दास रहेनन्, उनीहरू परिणामको भोका छन् भन्ने। जनताले खोजेको परिणामको भोक रास्वपाले मेटाउन सक्छ त? के छ तपाईँहरूको दाबी?
हामीले 2064 सालको माओवादीबाट सिकेका छौँ। पटक पटक हाम्रा छलफलहरूमा यसको समीक्षा भएको छ। नेपालका राजनीतिक दलहरू कहाँ कहाँ चुके र किन किन चुके भन्ने कुराको पटक पटक हामी समीक्षा गरेका छौँ। जब जब हाम्रा नीति मन्थनहरू भएका छन्, जब जब हाम्रा बैठकहरू भएका छन्, यो व्यक्तिगत रूपमा विचार विमर्श हुँदाखेरि पनि हामी नेपालमा भएका राजनीतिक घटनाक्रमहरू र राजनीतिक घटनाक्रमहरूमा राजनीतिक दलहरू कहाँ कहाँ नचुक्नु पर्थ्यो भन्ने विषयमा निरन्तर समीक्षा गरिरहन्छौँ। त्यसकारण हामी केमा सचेत छौँ भने हाम्रो कुनै ऐतिहासिक विरासत छैन। त्यसकारण यो त हाम्रो लागि राजनीतिक जीवन र मरणको घडी हो। यदि हामीले जनताका आकांक्षाहरूलाई यति बेला चरितार्थ गर्न सक्यौँ भने रास्वपाको भविष्य छ, अन्यथा यो अभियानको छैन भन्ने कुरामा हामी सचेत छौँ। Do or डाईको स्थिति हो हाम्रो लागि। त्यस कारणले हामी जति उत्साहित छौँ, तपाईँले भने जस्तै प्रारम्भिक मतदान हेरेर हामी जति उत्साहित छौँ, हामीलाई त्यति नै धेरै जिम्मेवारीको आभास पनि भइरहेको छ।
हजुर, रास्वपाले आम जनतालाई यो मत परिणाम हेरेर, अहिलेसम्मको प्रारम्भिक मत परिणाम हेरेर जनताहरूलाई दिन खोजेको सन्देश चाहिँ के छ प्रसाईंजी?
हामीसँग कुनै जादुको छडी छैन, तर इमानको कडी छ। हाम्रा कुनै ब्यागेजहरू छैनन्। हामीसँग नियत छ, हामीसँग हुटहुटी छ। हामी कुनै कर्पोरेटसँग अथवा भनौँ न कुनै पावर ब्रोकरहरूसँग अथवा कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग हाम्रा निजी र दलगत स्वार्थका लागि बिकेका छैनौँ। त्यसकारण यो देशलाई सबैभन्दा राम्रो भविष्यतिर लैजान सक्ने निर्विकल्प शक्ति रास्वपा नै हो, जुन कुराको आम जनमानसले मूल्याङ्कन गरेका छन्। हामी कुनै त्यो अनावश्यक हावा पुतली उडाउँदैनौँ, काया पलटै भइहाल्छ अथवा पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीले 396वटा अस्पतालको एकै दिन शिलान्यास गरिदिए जस्तो, अथवा महेन्द्र राजमार्गको दायाँ पनि रेल बायाँ पनि रेल 5 वर्षभित्र भने जस्तो, त्यस प्रकारको हावा पुतली त हामी उडाउँदैनौँ।
तर यो देशमा आशाको सञ्चार पक्कै हुन्छ। यो 5 वर्षमा, यो 5 वर्षमा विधिको शासनतिर यो देश पक्कै जान्छ। यो 5 वर्षमा परिवर्तनको र वास्तविक रूपान्तरणको लक्षण त अवश्य देखिन्छ। देश त बन्छ बन्छ, हाम्रै पालामा बन्छ।
फागुन 21 गतेको निर्वाचनलाई लिएर पनि थुप्रै आशंकाहरू थिए। ती आशंकालाई चिर्दै निर्वाचन सम्पन्न भएर अब मत परिणाम समेत सार्वजनिक हुन थालिसकेको छ। जुन अहिलेको अन्तरिम सरकारको नेतृत्व गरिराख्नु भएको सुशीला कार्कीले राजनीतिक संक्रमणको सफल अवतरण गराएको भनेर चर्चा पनि हुन थालेको छ। यसलाई रास्वपाले कसरी विश्लेषण गर्छ प्रसाईंजी?
सुशीला कार्कीको नाम, वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको नाम नेपाली राजनीतिक इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ र लेखिनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर।
यति निष्पक्ष, यति शान्तिपूर्ण, यति भयरहित निर्वाचन जो सम्पन्न भएको छ, सुशीला कार्कीको नेतृत्वलाई हामी शत शत नमन गर्छौँ र मैले पटक पटक भन्दै पनि आएको छु र हाम्रो पार्टीले अनुसरण गरेको तथ्य पनि हो यो। जस्तो हाम्रो पार्टीमा तोसीमा कार्की, सोभिता गौतम, निशा डाँगी जस्ता नेतृत्वको प्रवर्धन हुनुले पार्टीले यो कुरालाई अनुसरण पनि गरेको छ कि वास्तवमै नारी शक्तिको हातमा नेतृत्व आयो भने त्यसको परिणाम अझ स्पष्ट देखिन्छ, अझ उजागृत देखिन्छ भन्ने हाम्रो ठम्याइ पनि छ र त्यही कुरालाई सुशीला कार्कीको सरकारले चरितार्थ गरेको छ। यो इतिहासमा स्वर्णिम अक्षरले लेखिनुपर्ने तथ्य हो।
अन्त्यमा आम मतदाता र पार्टीका नेता कार्यकर्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
पार्टीका म सर्वप्रथम त आम मतदाताप्रति हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु, शत शत नमन गर्न चाहन्छु। साँच्चीकै एउटा सचेत समाज, साँच्चीकै एउटा प्रगतिशील समाज, साँच्चीकै एउटा अग्रगामी परिवर्तन प्रिय समाज हो नेपाली समाज भन्ने कुराको सन्देश विश्वभरि नै यो निर्वाचनको प्रारम्भिक नतिजाबाट सम्प्रेषण भएको छ र यही सन्देशले मूर्त रूप लिँदैछ। यति बेला संसारले हेरिरहेको छ कि नेपाल कसरी परिवर्तनको स्वर्णिम मार्गतिर अग्रसर हुँदैछ भनेर। यसका लागि म आम मतदाता चाहन्छु र मेरो पार्टीका सङ्गठनका साथीहरूलाई म यही भन्न चाहन्छु कि यहाँ कोही पनि विजेता र पराजित होइन। यो देशले जितेको घडी हो, यो जनताको सपनाले जितेको घडी हो, यो जेनजी आन्दोलनका मुद्दाहरूले जितेको घडी हो, यो बाआमाको आशीर्वादले र युवाहरूका राष्ट्रप्रतिका शुभेच्छाले जितेको घडी हो, बालबालिकाका सपनाले जितेको घडी हो। त्यसकारण यति बेला कसैलाई पनि विजेता र पराजितको तुलामा नजोखौँ। देशले जितेको यो घडीमा सबै मिलेर असाध्यै सौहार्दपूर्ण ढङ्गले, असाध्यै सहिष्णु ढङ्गले यसको उत्सव मनाऔँ, तर सँगसँगै तयारी पनि गरौँ कि यो जिम्मेवारीलाई कसरी मूर्त रूप दिने हो भनेर त्यतातिर चाहिँ हाम्रो प्राथमिकता हुनुपर्छ भन्न चाहन्छु म सङ्गठनका साथीहरूलाई।
निर्वाचनको पूर्ण परिणाम आएपछि बल्ल रास्वपाको असली अग्नि परीक्षा सुरु हुनेछ भनेर पनि कतिपयले विश्लेषण गर्न थाल्नु भएको छ। त्यसका लागि रास्वपा तयार छ प्रसाईंजी?
हामीले परीक्षाकै मौका मागेको हो पटक पटक, जनतामाझ जाँदा हामीले पटक पटक भनेको हो, हामीलाई पत्याइहाल्नु पर्दैन।
हजुर।
अन्य चुनाव चिन्ह जस्तो 37 वर्षसम्म एउटै चिन्हको दास भइरहनु पर्दैन। तपाईँ जनता हुनुहोस् र सेवकको रूपमा हामीलाई परीक्षणको मौका दिनुहोस् नै भनेको हो हामीले। हामी पूर्ण रूपमा त्यसका लागि तयार छौँ। यो हाम्रा लागि परीक्षाकै घडी हो। मैले अघि पनि भने, पोलिटिकल्ली हाम्रो लागि do or डाईको स्थिति हो यो भन्ने कुरामा हामी क्लियर छौँ।